तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर साहब।
धन्यवाद ऋषिजी।
मुटु रोगको कुरा गर्दाखेरि आज नेपाल कुन अवस्थामा छ?
मुटु रोगको कुरा गर्दाखेरि नेपालमा पनि मुटु रोगका रोगीहरू बढिरहेका देखिन्छन् अहिले। जुन पहिला भन्दा अहिले चाहिँ नि नसर्ने रोगको चाहिँ नि प्रकोप बढ्दै गएको छ विश्वव्यापी रूपमा। त्यसै गरेर नेपाल पनि अछुतो भएर रहेको छैन र मुटुका रोगीहरू नेपालमा पनि बढिरहेका छन्।
किन बढ्यो मुटुका रोगीहरू नेपालमा? के कारणले? हावापानीको कारणले कि, वातावरणको कारणले कि, खानपानको कारणले कि?
यसमा मल्टिफ्याक्टोरियल भने धेरै विविध कारणहरू छन्। एउटा हजुरले भन्नुभयो जस्तै खानपानको कारणबाट पनि मुटु रोगहरू बढिराखेका छन्। मान्छेको चाहिँ जीवनशैलीको कारणले पनि मुटु रोगहरू बढिराखेको छ। अर्को कुरो चाहिँ हावापानी, पोल्युसनहरू, यी कुराहरूले पनि अलिकति चाहिँ नि मुटुका रोगहरू
बढ्नुको कारण खानपान नै हो मुटु रोग?
केही हदसम्म खानपान पनि हो, खानपान जीवनशैलीको कारणले गर्दा चाहिँ नि
खानपानको कारणले गर्दा, जीवनशैलीको कारणले गर्दाखेरि 10 वर्ष काटेपछि, 20 वर्ष काटेपछि, 30 वर्ष, 40 वर्ष, 50 वर्ष भन्ने केही हुन्छ मापदण्ड मुटु रोग लाग्ने रोगीको कुरा गर्दा?
मुटुका रोग विभिन्न उमेरमा विभिन्न खालका रोगहरू हुन्छन्। बच्चामा हुने मुटुका रोगहरू छुट्टै खालका हुन्छन् र एउटा वयस्कमा हुने मुटुको रोग छुट्टै प्रकारको हुन्छ। त्यही भएर कुनै पनि उमेर मुटुको रोगबाट अछुतो दण्ड छैन।
मुटु रोग लाग्ने बिरामी 2 वर्षको पनि हुनसक्छ।
हुनसक्छ, जन्मजातै पनि हुनसक्छ।
त्यसमा जन्मजातै पनि मुटु रोग लाग्न सक्छ, त्यो देखिएको छ डाक्टर साहब?
जन्मजात आमाको, यस म हो मुटु रोगको विशेषज्ञ भएको नाताले भन्दा जब गर्भवती महिला गर्भमा शिशु हुँदाखेरि नै पनि मुटु रोग हुनसक्छ।
तपाईँ त विशेषज्ञ हो नि त।
त्यो जन्मिसकेपछिको अवस्थामा त्यसलाई चाहिँ जन्मजात मुटु रोग भन्छौँ हामी। जब बच्चा बढ्दै जान्छ,
त्यसो हाम्रो देशमा जन्मजात मुटु रोगीहरू पनि छन्।
छन्, निकै नै सङ्ख्यामा छन्। बच्चाहरूको एउटा स्कुलमा गएर हामीले बच्चाहरूलाई जाँच गऱ्यौँ भने जन्मजातका मुटु रोगका केही बिरामी अवश्य भेटाउँछौँ।
त्यसो मुटु रोग लाग्नको लागि तपाईँले भन्नुभयो जीवनशैली मुख्य आधार हो, त्यसपछि
हो। त्यसपछि खानपान,
खानपानपछि,
खानपानपछि हाम्रो अहिलेको चाहिँ नि जुन यो लाइफस्टाइलहरू छन्, जीवनशैली जुन भन्यौँ हामीले, जीवनशैली, खानपान अनि मान्छेको चाहिँ नि एक प्रकारको नसर्ने रोगहरू, अघि मैले भने सुगरका रोगहरू, ब्लड प्रेसरका बिरामीहरू, यी रोगहरू पनि छन् भने मान्छेलाई चाहिँ नि मुटुका रोग हुने सम्भावना बढ्दै जान्छ।
त्यसो हाम्रो देशमा मुटु रोगीहरूको सङ्ख्या कति छ आज नेपालमा? ठ्याक्कै भन्नुहोस् त तपाईँ, तथ्याङ्क छ तपाईँसँग?
तथ्याङ्क ठ्याक्कै अहिले चाहिँ नि मैले भन्न त सक्दिनँ, तर हामीसँग तथ्याङ्क हामीले आफूले काम गर्ने ठाउँकाहरू छन्, त्यस्तो खालको ठुलो देशभरिको उसमा गर्दा मैले तपाईँलाई भन्छु कि जुन बाथ मुटु रोग 1% पपुलेसनमा छ, त्यो चाहिँ हाम्रा विभिन्न ठाउँमा भएका नेपालका विभिन्न जिल्लाहरूमा भएका डाटाबाट मैले भन्न सक्छु।
डाक्टर गजुरेल, किन तथ्याङ्क लिएर आउनु भएन तपाईँले? होइन, देशभरिको कुरा गरेको मैले।
अब अहिले नसर्ने रोग मुटु रोग त मुटु रोग छ, त्यो चाहिँ मैले भने बाथ मुटु रोग, जसलाई रुमेटिक हार्ट डिजिज भन्छौँ, र बाथ मुटु रोग चाहिँ 1% जनतामा छ।
1% जनतामा मुटु रोग छ, तथ्याङ्कहरू धेरै आएका छन्, 10% 20%सम्म पनि मुटु रोगीहरू छन् भनेर पनि भन्न थाले नि त।
त मैले भने बाथ मुटु रोगलाई मैले 1% भने कुनै जिल्लामा 1 देखि 2% पनि हुन्छन्, कुनै जिल्लामा 10% पनि हुन्छन्, कुनै जिल्लामा निल पनि होला। त्यस्तै गरेर बाथ मुटु रोग मात्रै नभएर ब्लड प्रेसरका बिरामीलाई पनि अहिले मुटु रोगीमा राखिन्छ। मुटुको नसामा हुने साँगुरो भएर हार्ट एट्याक हुने रोगलाई पनि हामी हृदयघातलाई पनि मुटु रोगमै राख्छौँ।
हृदयघातको सङ्ख्या त बढ्यो नेपालमा पछिल्लो समय,
हृदयघातको सङ्ख्या यस तपाईँले भन्नुभएको सही हो, हृदयघातको सङ्ख्या एकदमै बढेर गएको छ। यसको बढ्नुको कारण पनि हाम्रो जीवनशैली, खानपान र एज फ्याक्टर हृदयघातमा हुन्छ।
एज फ्याक्टर पनि त्यसमा लागू हुन्छ हृदयघातमा चाहिँ।
यदि कुनै महिला 50-55 वर्षको नागेको छ र यदि पुरुष 40-45 वर्ष नागेको छ भने उसलाई हृदयघात हुने सम्भावना बढ्छ। त्यसमा यदि सुगरका रोग, प्रेसरका रोग, यदि त्यसमा धुम्रपान, मद्यपान त्यो व्यक्तिले गर्छ भने हृदयघातको सम्भावना अझ बढ्दै जान्छ। र
त्यसमा टेन्सनको कारणले गर्दाखेरि पनि हृदयघात हुन्छ होइन?
यो एउटा जनमानसमा पनि त्यो कुरा व्याप्त छ। स्ट्रेस भन्छौँ हामी मेडिकल भाषामा, र हजुरले भन्नुभयो जस्तै अलि बढी चाहिँ चिन्ता लिने, स्ट्रेस लिने मान्छेहरूमा पनि हृदयघातको सम्भावना बढिरहन्छ। र कतिपय उसमा चाहिँ एकदम राम्रो खबर र एकदम नराम्रो खबर सुन्यो भने पनि हृदयघातको चाहिँ नि जोखिम रहन्छ।
हृदयघात हुन सक्छ।
त्यो कस्ता बिरामीहरूमा हुन्छ भन्दा जसमा अघि मैले भने जोखिम रहेका बिरामीहरू, सुगरका बिरामीहरू, प्रेसरका बिरामीहरू र पहिला हृदयघात भएका बिरामीहरू, परिवारमा हृदयघातको बाउ आमा आफ्ना दाजुभाइ दिदीबहिनी कसैलाई हृदयघात छ भने ती व्यक्तिहरूलाई चाहिँ बढी हुने सम्भावना।
बेलुका सुतेको मान्छे बिहान हृदयघात भएर मृत्यु भइरहेको समाचार हामीले प्राप्त गरिरहेछौँ, सुनिरहेछौँ।
मृत्यु भएर त्यो धेरै धेरै अवस्थामा हुन्छ। त्यो परिवारसँग बिताएको मान्छे बिहान हामीले उठ्दाखेरि चाहिँ मृत अवस्थामा फेला पारेको भनेर चाहिँ हाम्रो अस्पतालहरूमा पनि धेरैचोटि ल्याएको हामीले देखेका छौँ।
के कारणले भन्नुहोस् त? मृत अवस्थामा फेला पारेका छौँ।
त्यो कसरी हुन्छ भने जब मान्छेको हृदयघात हुन्छ, हृदयघात हुँदा मुटुमा रक्त सञ्चार गर्ने नसाहरू बन्द भएको कारणले गर्दा हृदयघात हुन्छ। जुन व्यक्तिको मुख्य नसा बन्द हुन्छ र ठुलो हृदयघात हुन्छ, त्यस्तो अवस्थामा चाहिँ नि मुटुको जुन मासुले अक्सिजन र त्यसलाई चाहिने पोषक तत्त्व भएको न्युट्रिसन पाउँदैन, त्यसपछि त्यो मान्छेको चाहिने मुटुले काम गर्न छोड्छ र मुटुले जब पम्प गरेर रगत पुर्याउँदैन जिउमा, ब्रेनमा भने र मुटुको चाल गडबड भएको अवस्थामा बिरामीको चाहिँ 3 मिनटभित्र मृत्यु हुन सक्छ।
त्यसो हृदयघात भएको व्यक्तिको मृत्यु 3 मिनटभित्र हुन्छ।
त्यो कारणले हो हृदयघात भएर मुटु, हजुर, उसको मृत्यु मुटु बन्द भएको अवस्थामा 3 मिनटमा भएको हामी भन्न सक्छौँ।
राम्रोसँग उपचार हुन सकेन भने ठ्याक्कै भन्नुहोस् है डाक्टर साहब।
तर हृदयघात हुँदैमा सबै बिरामी 3 मिनटभित्रै मर्छन् भन्ने छैन। हृदयघात भएर, हृदयघात पनि विभिन्न प्रकारको हुन्छ। माइनर हार्ट एट्याक भन्छौँ हामी, माइनर हृदयघात सामान्य खालको र मेजर माइनर हार्ट एट्याक भएका मान्छे पनि धेरै नै हुन्छन्।
माइनर हार्ट एट्याक हुने मान्छे पनि धेरै छन्, फेरि
तिनीहरू चाहिँ अस्पतालमा पुग्छन्, अस्पतालमा पुगेको यस हजुर क्लियर गर्न चाहन्छु, हार्ट एट्याक हुँदैमा, हृदयघात हुँदैमा सम्पूर्ण व्यक्तिको मृत्यु हुँदैन।
बाँचेका पनि छन् धेरै, तपाईँलाई थाहा छ। जस्तो नरहरि आचार्य, तपाईँले हेर्नुभयो त्यो घटना राम्रोसँग।
किन भन्दा कति कुराहरू चाहिँ आफ्नो व्यक्तिको जिउको रेस्पोन्स भन्छौँ भने तपाईँको ज्यानले एक प्रकारले लिन्छ, मेरो ज्यानले अर्को प्रकारले लिन्छ। त्यही भएर समान घरमा जन्मेका सँगै जन्मेका जुम्ल्या दाजुभाइमा पनि फरक पर्न सक्छ। भनेपछि हृदयघात हुँदैमा सम्पूर्ण व्यक्ति मर्दैनन्, तर मर्ने चान्स बढी हुन्छ यदि मुटु बन्द भएमा।
त्यसो एक पटक हृदयघात भइसकेपछि बाँच्ने मान्छेहरूको सङ्ख्या कति छ?
हृदयघात भएर हस्पिटल पुगेका व्यक्तिहरूमा हामीले 95%लाई बचाउँछौँ, 5% मात्रै मृत्युमा मुखमा पुग्छ।
हृदयघात भयो, तपाईँ कहाँ आइपुग्यो र तपाईँले पहिला नली हेर्नुभयो, रक्त नली हेर्नुभयो, त्यो बन्द भएको छ भने त्यो मान्छेको मृत्यु भइसक्यो।
हजुर, त्यसलाई हामी बन्द हुँदैमा मृत्यु हुँदैन। किन भन्दा हाम्रो मुटुमा मुख्य गरेर 3टा मुख्य नसा हुन्छ। एउटा नसामा बन्द भयो भन्दैमा अर्को दुईटा नसाले काम गरिरहेको छ भने मान्छे तुरुन्त चाहिँ नि मृत्यु हुँदैन। त्यही भएर अघि मैले भने मुख्य ठुलो हार्ट एट्याक जसमा मुख्य नसाहरू चाहिँ नि बन्द भएको अवस्थामा, मुटुको चाल गडबड भएर मुटु बन्द भएको अवस्थामा मात्रै मान्छेको मृत्यु रहन्छ। अदरवाइज अन्यथा हार्ट एट्याक भएर बिरामी अस्पताल पुगेको अवस्थामा र सही उपचार पाएमा चाहिँ बिरामीको चाहिँ नि बाँच्न सक्छ। र हामी जुन कार्य
हार्ट एट्याक कति किसिमको छ हाम्रो देशमा अहिले?
हाम्रो हिसाबले हामी त्यसलाई एक्युट कोरोनरी सिन्ड्रोम भन्छौँ, जसलाई हार्ट एट्याकलाई चाहिँ नि 3 प्रकारले चाहिँ नि बाँडेको छ। साधारण हार्ट एट्याक जसमा मुटुको नसा साँगुरो हुन्छ तर कम्प्लिटली पुरै बन्द भएको हुँदैन, त्यसले साधारण चाहिँ छाती दुख्ने लक्षण दिने हुन्छ र बिरामी अस्पतालमा पुगिसकेपछि हामीले उपचार दिँदा बाँच्छ। अर्को चाहिँ नि बिचको मध्यम खालको चाहिँ नि हार्ट एट्याक हुन्छ जसमा
त्यसमा कुनै समस्या छैन त्यो बिरामीलाई। सामान्य हार्ट एट्याक भएको मान्छेलाई बाँच्नको लागि कुनै समस्या छैन।
उपचार पाएमा त्यो सामान्य हुँदाखेरि चाहिँ नि त्यसले हामीलाई जुन बिरामीहरूलाई वार्न गरेको हुन्छ, भन्दा अस्पताल गएर उपचार गरेको अवस्थामा उनीहरू बाँच्छन्। यदि गरेन भने उनीहरू मेजर हार्ट एट्याक हुनसक्छ अथवा
माइनर हार्ट एट्याक हुँदाखेरि राम्रोसँग उपचार भएन भने ठुलो हार्ट एट्याक हुन सक्छ,
हजुर हुनसक्छ, पूर्व सङ्केत हो।
पूर्व सङ्केत हो।
हजुर
20 वर्षको युवकलाई पनि हार्ट एट्याक हुन सक्छ, 80 वर्षको वृद्धलाई पनि हुन सक्छ।
हुनसक्छ, वृद्धलाई पनि हुनसक्छ, तर कारणहरू फरक छन्। जनताहरूलाई पनि भन्दाखेरि भर्खरको 20 वर्षको मान्छेलाई, 24 वर्षको मान्छेलाई पनि हृदयघात हुनसक्छ। त्यसमा पारिवारिक हिस्ट्री, पारिवारिक ऊ छ, यदि बाबुआमा, दाजुभाइ, दिदीबहिनी कसैलाई हृदयघात भएको छ भने त्यो वंशाणुबाट आएको चिज त उसले कसै गरी पनि वंशाणुमा लिएर आएको हुन्छ, त्यो कुनै हिसाबले हामीले परिवर्तन गर्न सकिन्छ।
हृदयघातको र क्यान्सरको कुरा गर्दाखेरि वंशालु हो,
कसैको ढिलो हुन्छ, वंशाणु पनि एउटा मुख्य कारणमध्ये वंशाणुलाई राखिन्छ। अरू विविध कारण छन्, त्यो मध्ये चाहिँ नि हृदयघातको एउटा वंशाणुको कारणबाट चाहिँ नि हुने हृदयघात चाहिँ नि यङ मान्छे, भर्खरका उमेरका मान्छे, 20-22 भयो।
जस्तो मनिषा कोइरालालाई भयो, क्यान्सर भयो,
त्यही तपाईँले भन्नुभयो सही कुरा हो। कोइराला परिवारमा चाहिँ नि कोही क्यान्सरको जिनहरू उहाँको वंशाणुमा छ, उहाँहरूको कोइराला फ्यामिलीमा आयो।
राम्रोसँग उपचार पनि भयो। फेरि सुजाता कोइराला, मनिषा कोइरालालाई क्यान्सर भयो, तर उपचार त राम्रो भयो नि त, उहाँहरू एकदम स्वस्थ हुनुहुन्छ आज।
हजुर, अहिलेको आधुनिक उसमा प्रविधिमा क्यान्सर छिटो पत्ता लगाए निको हुन्छ। हृदयघात भएका बिरामी अस्पताल पुगेमा हामी कार्डियोलोजिस्टहरूले उपचार गर्न पाएको अवस्थामा बिरामीको मृत्यु हुँदैन। हामीले यी कुराहरू भनेको सुरुमा र एकदमै छिटो पत्ता लगाएमा यसलाई हामी प्रिम्याच्योर डेथ अथवा अकाल मृत्यु भन्छौँ। अकाल मृत्युबाट हामीले जोगाउन सकिन्छ।
त्यसो अकाल मृत्युबाट जोगाउन सकिन्छ हृदयघात भएको व्यक्तिलाई।
हृदयघातबाट हुने मृत्यु भनेको अकाल मृत्यु हो, कालको मृत्यु नै होइन। त्यो चाहिँ विभिन्न कारणले गर्दा हुने हो र समयमा उपचार गऱ्यौँ भने हामी हृदयघातका बिरामी 100 जना अस्पताल पुग्यो भने 95लाई बचाउन सक्छौँ, 5 जनालाई चाहिँ हामीले गर्न पनि सकिँदैन।
त्यसो 1 2 3 मलाई बताउनुहोस् न त, हृदयघात किन हुन्छ?
हृदयघात किन हुन्छ भने जुन हाम्रो मुटुको जुन धमनीहरू छ, जुन नसाहरू छ, त्यो नसाहरूमा चाहिँ नि हुने रक्त सञ्चार जुन छ त्यो बन्द भएर हुन्छ। त्यसलाई हामी प्याथोफिजियोलोजी भन्छौँ हाम्रो मेडिकल भाषामा र सबैले बुझ्ने भाषामा भन्दा जुन मुटुको धमनीहरू साँगुरिन्छन् र त्यो मुटुले लाने रक्त सञ्चारबाट अक्सिजन र त्यसबाट पाउने चाहिँ नि तागतको तत्त्वहरू मुटुको मांसपेशीले पाउँदैन। त्यसपछि त्यहाँबाट चाहिँ त्यो मुटुको मांसपेशी मर्न थाल्छ र त्यसकारण त्यसरी चाहिँ भएको कुरालाई चाहिँ हामी हार्ट एट्याक भन्छौँ। र त्यो मुटुको जब मांसपेशी मर्छ, मुटु यस्तो अर्गान हो जुन चाहिँ नि 24 घन्टा चलेको चलै गर्नुपर्ने, जन्मिनुभन्दा अगाडिदेखि मुटु बन्द भएपछि मात्र हामी उसलाई मृत घोषणा गर्छौँ। भनेपछि त्यस्तो अङ्ग हो जहाँ चाहिँ नि रक्त सञ्चार नभएर अक्सिजन र न्युट्रिसन जब त्यो मुटुले पाउँदैन, राम्रोसँग चल्न सक्दैन। त्यसो भएको कारणले गर्दा मुटुमा चाहिँ जुन उसलाई कामको भारीपन बढ्दै जान्छ, त्यसपछि मुटुले थाम्न सक्दैन अनि मुटुको चाहिने चाल गडबड हुने, मुटुले पम्प गर्न नसकेर हार्ट फेलियर हुने र बिरामीको मृत्यु हुने चाहिने सम्भावना रहन्छ।
त्यसमा मुटु रोग लागेका व्यक्तिहरूले छ नि बस्नको लागि के के गर्नुपर्छ त?
मुटु रोग लागेका व्यक्तिहरूले बच्नको लागि सबभन्दा पहिले मुटु रोगको बारेमा चाहिँ उहाँहरूलाई जानकारी हुनु पर्यो र के के कारणले मुटु रोग हुन्छ भन्ने हिसाबको चाहिँ जनचेतनाहरू हुनु पर्यो र विभिन्न मिडियाहरूबाट आइराखेको छ अहिले तपाईँलाई ठ्याक्कै
ठ्याक्कै मलाई बताउनुहोस्। अहिलेको अवस्थामा मुटु रोग लागेको मान्छेले साँच्चीकै जीवनशैलीलाई लिएर के के खान हुन्छ, के के खान हुन्न, उसको चाहिँ छ नि जीवनशैली कसरी अगाडि बढाउनु पर्छ?
उहाँ कुनै पनि व्यक्तिको चाहिँ नि मुटु रोग छ भने उहाँले परिवर्तनशील गर्न सकिने चिजहरू र परिवर्तन गर्न नसकिने चिजहरू छन्।
रत्नमणि गजुरेलजी,
परिवर्तन गर्न नसकिने मुटुका लागि रिस्क फ्याक्टर भन्छौँ, जसले असर पुर्याउँदाखेरि चाहिँ नि मुटु रोग लाग्न सक्छ। जस्तो परिवारमा कसैलाई मुटु रोग छ भने त्यो वंशानुबाट आउँछ, यो हामीले परिवर्तन गर्न सकिँदैन, किनभने त्यो साट्न नसकिने चिज भयो। एउटा उमेर, मान्छे पुरुष 40-45 वर्ष नागेको पुरुष छ भने उसलाई हृदयघात अथवा अन्य मुटुका रोग हुने सम्भावना रहन्छ, जुन हामीले परिवर्तन गर्न सकिन्न। महिला 50-55 वर्ष भएपछि हुने सम्भावना रहन्छ, महिनावारी सुकेपछि त्यो परिवर्तन गर्न सकिँदैन। यी कुराहरू परिवर्तन गर्न नसकिने कुरा भयो। यी कुराहरू हुन थालेपछि मान्छे सचेत हुनु पर्यो। के सचेत हुनु पर्यो? परिवर्तनशील गर्न सकिने चिजहरूलाई हामीले परिवर्तन गर्न कोसिस गर्नु पर्यो। जस्तो परिवर्तनशील गर्न सकिने कुरा के हो? एउटा ब्लड प्रेसर, जसको ब्लड प्रेसर धेरै छ त्यसलाई चाहिँ नि 40 वर्ष, 45 वर्ष अथवा 50 वर्ष कटिसकेपछि हृदयघात हुने जोखिम बढ्छ। त्यही भएर हामीले ब्लड प्रेसरलाई चाहिँ हामीले कन्ट्रोलमा राख्नु पर्यो। त्यसलाई चाहिँ आफ्नो त्यसको लागि ब्लड प्रेसरलाई कन्ट्रोलमा राख्नलाई नियमित चाहिँ स्वास्थ्य परीक्षण गराउनु पर्यो।
कन्ट्रोलमा राख्नको लागि के के गर्नु पर्यो त? ब्लड प्रेसरलाई
म पनि रिस्क को एजमा पुगेँ, यो उमेरमा पुगेँ, मेरो पनि केही छ कि भनेर चाहिँ नि डाक्टरसँग परामर्श लिनु पर्यो र छ भने त्यसलाई चाहिँ कन्ट्रोलमा राख्नु पर्यो। अर्को कुरो सुगर, सुगरका बिरामी जसको डायबिटिज छ त्यसलाई चाहिँ हार्ट एट्याक हुने सम्भावना, त्यही भएर मेरो सुगर कन्ट्रोल गर्नुपर्छ भनेर जो व्यक्तिलाई सुगर छ उहाँले कन्ट्रोल गर्न सक्नुपर्छ। जो व्यक्तिको चाहिँ नि आदत धुम्रपान गर्नुहुन्छ, धुम्रपानले चाहिँ नि दसौँ गुणा बढी बढाउँछ सुगर।
धुम्रपान र मद्यपानले चाहिँ असर पार्छ, प्रभाव पार्छ हृदयघातलाई, मुटुलाई।
हजुर, प्रभाव पार्छ मुटुको, विशेष गरी हृदयघातलाई चाहिँ नि एकदमै फरक पार्छ। धुम्रपान र मद्यपानले चाहिँ मुटु रोगीको सङ्ख्या बढाउँछ। त्यही भएर यो आदत छ भने त्यसमा पनि सचेत रहनु पर्यो। अब अर्को कुरो चाहिँ कोलेस्ट्रोल, जसमा चाहिँ चिल्लोपनाको मात्रा बढी छ त्यो व्यक्तिको पनि हृदयघात हुने सम्भावना धेरै गुणा बढेर जान्छ। त्यही भएर कोलेस्ट्रोललाई पनि आफ्नो कन्ट्रोलमा ल्याउनु पर्यो। त्यसको लागि पनि डाक्टरी परामर्श लिनु पर्यो, औषधि खानु पर्यो।
त्यसो मोटोपन भएको व्यक्तिलाई बढी हृदयघात हुन्छ,
प्राकृतिक रूपले हो, किन भन्दाखेरि कोलेस्ट्रोल बढी हुने मोटोपन भएको व्यक्तिमा बढी हुन्छ, मोटोपन भएको व्यक्तिमा सुगरको सम्भावना बढिरहन्छ, मोटोपन भएको व्यक्तिमा चाहिँ नि प्रेसर, ब्लड प्रेसरको सम्भावना बढिरहन्छ। त्यसो भएको कारणले मोटोपनालाई चाहिँ हामी मुटुका डाक्टरहरू एउटा मेजर रिस्क फ्याक्टर, हृदयघात हुने अथवा मुटु रोग लाग्ने एउटा महत्त्वपूर्ण चाहिँ नि जोखिमको रूपमा चाहिँ भन्छ।
त्यसो खानपिनमा ध्यान दिनुपर्छ।
खानपिनमा चाहिँ जरुर ध्यान दिनुपर्छ। खानपिनमा ध्यान नदिएर नै तीमा हृदयघात चाहिँ हुनसक्छ।
त्यसो मुटु रोग लागेका मान्छेहरू स्वदेशमा भन्दा बढी विदेशमा उपचार गर्न जान्छन् नि हाम्रो देशमा, किन भन्नुहोस् त? धेरै शीर्ष नेताहरू, विभिन्न तह तहका व्यक्तित्वहरू, उद्योगपति, व्यापारीहरू किन तपाईँहरूलाई विश्वास गर्दैनन्?
हजुर, यो कुरो चाहिँ नि यसमा चाहिँ नि हाम्रो सोचाइको कुरो मात्रै हो। किन भन्दाखेरि जो व्यक्तिहरू आफूलाई चाहिँ नि म तिर्न सक्छु भन्ने धनाढ्य वर्ग छन् एउटा, जसलाई हाम्रो देशको आफ्नो उप्रति कतिपय व्यक्तिहरूलाई चाहिँ नि विश्वास छैन। तर अवस्था त्यस्तो होइन, अवस्था फेरिसकेको छ। किन भन्दाखेरि हामी जस्ता डाक्टरहरू नेपालमा आएर सेवा गर्छु भनेर बस्ने डाक्टरहरू धेरै छन्।
हाम्रो देशमा राम्रा डाक्टर छन्, तर तपाईँहरूलाई विश्वास गर्दा गर्दै पनि अस्पताल राम्रो नभएको कारणले, संरचना नबनेको कारणले,
त्यो कुरामा चाहिँ मेरो विमति छ। अस्पताल राम्रो नभएको कारणले चाहिँ उहाँहरू बाहिर गएको होइन।
प्रविधिहरू सक्षम नभएको कारणले
प्रविधि पनि हामीसँग राम्रो छ, हामीसँग चाहिँ टेक्निकल म्यान पावर प्राविधिक हिसाबले उहाँहरू आफ्नो हिसाबले जानुभयो।
विदेशमा गएर उपचार गर्नेहरूको लाइन लागेको छ आज। गजेलजी,
उहाँहरूको कुनै पनि व्यक्तिको व्यक्तिगत स्वतन्त्रतालाई हामीले हनन गर्न मिल्दैन। तर हाम्रा नेपालका डाक्टरहरू असक्षम भएर अथवा प्राविधिक हिसाबले कमजोरी भएर र हाम्रा अस्पतालहरूमा चाहिँ कुनै टेक्नोलोजी कम भएर होइन।
होइन, सबै किसिमको टेक्नोलोजी छ आज हाम्रो देशमा उपचार गर्नको लागि।
ऋषिजी, यो कुरामा चाहिँ मैले मान्दिनँ।
हरेक रोगको उपचार हुन्छ नेपालमा, ठ्याक्कै भन्नुहोस् न।
यो कुरा मैले मान्दै मान्दिनँ। किन भन्दा जुन हाम्रा नेताहरू र पैसा दिनु शीर्ष नेताहरू
त्यसमा शीर्ष नेताहरू किन विदेशमा गए त? तपाईँलाई थाहा छ नि त। तपाईँहरूलाई विश्वास गर्नुहुन्न नेताहरूले, नेपालको अस्पताललाई विश्वास गर्नुहुन्न उहाँहरू।
होइन, यो शीर्ष नेताहरू किन गए भन्ने कुरालाई मैले भन्न सक्दिनँ। उहाँहरूले विश्वास गर्नुहुन्न, तर विश्वास गर्नुपर्छ। तर अहिलेको, तर तपाईँलाई म भन्छु, अहिले उपचार गर्नको लागि
किन गर्ने? नेपालमा हुने खानेहरू बेलायत जान्छन्, अमेरिका जान्छन्, भारत जान्छन्, युरोप जान्छन् उपचार गर्नको लागि, सिङ्गापुर जान्छन्।
हुने खानेहरू उनीहरूको आफ्नो इच्छाले जाने कुरामा हामीले रोक्न सकिँदैन। तर त्यसको मेसेज यस्तो जानु हुँदैन कि मिडियाबाट हामी नेपालका डाक्टर अथवा हाम्रो स्वास्थ्य क्षेत्रकामा जो मान्छे हुनुहुन्छ, जुन चाहिँ प्राविधिक चाहिँ जनशक्ति छ, त्यो कमजोर भएर नेताहरू, त्यस्तै गरेर अरू मान्छेहरू र त्यहीँ भर्ना भएर उपचार गरेर उहाँ राम्रो भएर जानुभएको छ
होइन, केपी शर्मा ओली तपाईँको अस्पतालमा आउनुभयो, मनोमनमा आउनुभयो, उपचार गर्नुभयो, तर सबै प्रधानमन्त्री तपाईँ कहाँ आउँदैनन् नि, शीर्ष नेताहरू आउँदैनन् नि, उनीहरू त विदेशमा जान्छन्।
है। सबै त्यही त, त्यो उहाँहरूको व्यक्तिगत स्वतन्त्रतालाई हामीले केही गर्नु मिल्दैन। तर देश चलाउने मान्छेहरू, देशका चाहिँ प्रबुद्ध मान्छेहरू, उहाँहरूले जब हाम्रो नेपालकै चाहिँ नि स्वास्थ्य संस्थाहरू राम्रा छन्, प्राविधिक हिसाबले पूर्ण छन् र प्राविधिक जनशक्ति चाहिँ छ भन्ने हिसाबले उहाँहरूले दिन सक्नु पर्यो।
तर वीर अस्पतालमा आजसम्म छ नि अति विशिष्ट कक्षमा कुनै पनि नेताहरू गएका छैनन्, कुनै पनि हाई लेभलको डिग्निटी गएका छैनन् उपचार गर्न।
हाम्रा नेपालका हस्पिटल पनि सक्षम छन्, सम्पूर्ण हिसाबले प्राविधिक हिसाबले चाहिँ नि सुसज्जित छन् र नेपालमा काम गर्न बसेका जनशक्तिहरू पनि देश विदेशबाट चाहिँ नि आफ्नो सिप हासिल गरेर आएका छन् र सम्पूर्ण कुरा यहीँ हुन्छ भनेर तपाईँहरूले पनि केही सहयोग गर्नु पर्यो र उहाँहरूको सबभन्दा पहिलो कुरो उहाँहरूको सोचमा परिवर्तन
नेपालका डाक्टरहरू पनि सक्षम छन्।
सक्षम छैन तर
त्यसमा नेपालमा जुनसुकै रोग लागे पनि उपचार हुन सक्छ। अब त्यो किसिमको प्रविधि छ, त्यो किसिमको डाक्टर छ, त्यो किसिमको अस्पताल छ।
हुन सक्छ, त्यो किसिमको प्रविधि छ, त्यो किसिमको डाक्टर छन्, त्यो किसिमको अस्पताल छन् र बनिराखेका पनि छन्, पर्दैन।
त्यसमा विदेशमा कोही पनि जानु पर्दैन उपचार गर्नको लागि।
र समृद्ध वर्ग र नेताहरूले सोचाइ परिवर्तन हुनु पर्यो।
तर हाम्रा देशका धेरै नेताहरू विदेश गएका छन्, तथ्याङ्कहरू मसँग धेरै छ, धेरैजना जानुभएको छ, नाम लिन चाहन्न म, तर तपाईँ बताइदिनुहोस्, तपाईँले भन्नुभयो
होइन, ठिकै छ यो उहाँहरू। तर अहिले सरकारले पनि नीति ल्याउँदैछ क्यारे नि, अब यहाँ उपचार सम्भव नहुने अवस्था बाहेक अन्य अवस्थामा जानु परेको अवस्थामा चाहिँ सरकारले चाहिँ नपठाउने भनेर एउटा चाहिँ मैले पनि कतै कतै सुनेको छु। त्यस्तो एउटा चाहिँ नि आउँदैछ भन्छ, त्यो राम्रो भयो भने
त्यो राम्रो होस्, किनभने नेपालीहरूले आफ्नै अस्पतालमा राम्रोसँग उपचार गर्न पाओस्।
पाओस्।
मुटु रोग लागेको मान्छेको छ नि अपरेसन टाउकोमा हुन्छ नि त हाम्रो देशमा। कसैलाई खुट्टामा रोग लागेको छ भने तपाईँहरू हातमा उपचार गरिदिनुहुन्छ क्या, हातमा चाहिँ चिरफार गर्नुहुन्छ क्या।
ऋषिजी, त्यो सधैँ भएको हुँदैन, कहिलेकाहीँ मेडिकल इरर अथवा मान्छेको ह्युमन इरर भन्ने हुन्छ।
डाक्टर साहब,
तर कुनै
कमी कमजोरी त डाक्टरको पनि छ नि।
पनि डाक्टरले एउटा घुँडाको अपरेसन गर्नुपर्ने बिरामीलाई हातमा गरौँ भनेर लाँदैन। ऋषिजी, यसमा चाहिँ तपाईँ क्लियर हुनु, किनभने मैले भन्छु, मेरो कुरा सुन्नुहोस् ऋषिजी, मेरो कुरा सुन्नुहोस् ऋषिजी, किनभने डाक्टरले आफ्नो जिन्दगीभरि लगानी गरेर पढेको, श्रम गरेको, मेहनत गरेको अर्को कुनै एउटा लाइफ बचाउन सकिन्छ भनेर हो।
डाक्टरहरूको लापरवाहीको कारणले गर्दा धेरै मान्छेको ज्यान गएको छ,
उसले आफ्नो जिन्दगीभरि लगाएको कुनै बिरामीलाई चाहिँ लापरवाही गरेर उसलाई मारौँ भनेर डाक्टरले कहिले पनि हुँदैन।
तर मृत्यु त भइरहेछ नि तपाईँहरूको कारणले गर्दाखेरि, लापरवाहीको कारणले गर्दाखेरि धेरै अस्पतालमा।
किनभने अहिले बिरामी राम्रो भयो, यो डाक्टरले गर्नुपर्ने गर्यो भनेर जान्छन्, तर कुनै पनि प्रोसिडर गर्दा 1% चाहिँ नि रिस्क हुन्छ। तपाईँ बाटोमा हिँडेर जाँदा एक्सिडेन्ट हुन सक्ने रिस्क हामी बुझ्न सक्छौँ? सकिँदैन। त्यस्तै रिस्क हो, त्यस्तै जोखिम हो। कुनै बिरामी अपरेसन गर्न जान्छ भने 100 जना गर्दा 79 जना राम्रो हुन्छ, एकजनालाई कसैलाई ड्रगको एलर्जी होला, कसैलाई हार्ट एट्याक होला, अथवा कसैलाई केही कारणले गर्दाखेरि मृत्यु भएको हुनसक्छ। तर अहिले यस्तो हिसाबले प्रोजेक्ट भइराखेको छ।
किनभने तपाईँलाई थाहा छ उपचार गर्दाखेरि डाक्टर साहब मुटु रोग लागेको व्यक्तिलाई तपाईँहरूले मुटु रोगको उपचार गर्नु पर्यो, टाउको उपचार गरेर समस्याको समाधान हुँदैन।
मेरो कुरा सुन्नुहोस्, पहिला म भन्छु, त्यसरी प्रोजेक्ट भइरहेको छ कि त्यो कुनै पनि डाक्टरले मुटुको बिरामीको उपचार गर्न आएको छ भने उसले मुटुकै गर्नुपर्छ, टाउको गर्नुहुन्न। यो कुरामा म सिद्धान्त त सहमत छु, तर
तर हाम्रो देशमा भएको छ,
आक्कल झुक्कल काहीँ कसै गरी कुनै ह्युम्यान इरर अघि भने साधारण चाहिँ नि मानवीय त्रुटि मात्रै हो।
तर हाम्रो देशमा नक्कली डाक्टरहरू पनि छन् नि।
हैन, हेर्नुहोस्, मेरो एउटा हातको औँला 5वटा छ, 10वटा छ त बराबर छैन। सबै पेसामा तपाईँ मिडियाकर्मीहरूको पनि विभिन्न खालको हुनुहुन्छ। त्यस्तै गरेर एउटा पेसाको मर्यादा हुन्छ, त्यो मर्यादाभित्र रहेर काम गर्नुपर्छ। त्यो मर्यादा नाग्न मिल्दैन कसैले पनि, मैले पनि मिल्दैन, तपाईँको मिडियाको हिसाबले तपाईँले पनि मिल्दैन, म डाक्टरी भएको हिसाबले डाक्टर हिसाबले मैले
धेरै डाक्टरहरू तपाईँलाई थाहा छ, विभिन्न देशमा गएर पढ्छन्, अध्ययन गर्छन् होइन, नक्कली सर्टिफिकेट लिएर नेपालमा आएर उपचार गर्छन्। म डाक्टर भनेर, मैले एमडी गरेको छु भनेर।
हो त्यो कसले चाहिँ हेर्ने त, त्यो कसले हेर्ने भन्दाखेरि त्यो हेर्ने, त्यो अनुसन्धान गर्ने निकायले हेर्नु पर्यो, सरकारले हेर्नु पर्यो, अथवा त्यसले सरकारले अधिकार दिएका निकायहरू होला, तिनले चाहिँ यो चाहिँ रियल डाक्टर हो, यो फेक डाक्टर हो।
त्यो अनुसन्धान गर्ने निकाय छ नि त।
बिचमा एकचोटि तपाईँहरूकै मिडियाहरूबाट पनि आएको थियो, कति डाक्टर नक्कली डाक्टर जाली डाक्टर भनेर पनि आएको थियो। हो, त्यो कुराहरू चाहिँ नि भेरिफाई गर्ने, पुष्टि गर्ने निकायले हेर्नु पर्यो। र त्यस्तो नक्कली सर्टिफिकेट लिएर आएर गरेका डाक्टरहरूबाट भएका क्रियाकलापबाट जहाँ बिरामीको मृत्यु हुन्छ, जो हामी जस्तो जेन्युनली इमान्दारीपूर्वक काम गरेर बिरामीको लागि केही गरौँ भनेर बसेका मान्छेहरूलाई जनरलाइज गर्दा हामीलाई चाहिँ नि राम्रो लाग्दैन। र हामीले भन्दाखेरि चाहिँ कस्तो भइसक्यो भने अझ डाक्टर भएर बिरामी मार्न पाइँदैन। एउटा ड्राइभरले गाडी चलाएर चाहिँ नि त्रिशुलीमा बस गर्दाखेरि चाहिँ 50 जना मर्दा के पनि हुँदैन। 100% ग्यारेन्टी भन्ने कुरो काहीँ पनि हुँदैन। म अहिले यहाँ तपाईँसँग स्टुडियोमा आएको छु, म घर जाँदाखेरि मेरो एक्सिडेन्ट हुनसक्छ, कसलाई थाहा छ र? नोबडी नोज, कसैलाई थाहा हुँदैन। 100 जना 79 जना राम्रो हुन्छ, एकजनालाई भवितव्य पर्छ, त्यो पनि चाहेर होइन नचाहेर। तपाईँले भने जस्तै घुँडाको अपरेसन चाहिँ नि हातमा गरिन्छ, चाहेर होइन, त्यो नचाहेर। तर त्यसलाई चाहिँ नि यसरी प्रोजेक्ट गरिन्छ कि डाक्टर भनेको चाहिँ सुपरम्यानै हो, ऊ यो धरतीपुत्र पनि होइन। तर मैले जेन्युनली लिएर आएको छु,
तपाईँ पनि सिङ्गापुर, इटाली र अमेरिका हुँदै नेपालमा आउनु भएको छ।
म आएँ।
तपाईँको मोहभङ्ग कसरी विदेशसँग भयो?
यो मेरो हजुर, मैले आफ्नो तालिमको सिलसिलामा म अमेरिका गएँ, तालिम गरेँ, युरोप गएँ, इटली गएँ, तालिम गरेँ, सिङ्गापुर गएँ, मैले तालिम गरेँ।
अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँ राम्रो ख्याति प्राप्त डाक्टर हो।
मैले त्यहाँ विभिन्न अवसरहरू पाएँ, मलाई उतै बस्ने अवसरहरू, जबहरू, रेजिडेन्सी पाएको थिएँ, मैले रेजिडेन्सीको अवसर पाएको थिएँ।
त्यसो भए तपाईँले अमेरिकामा अवसर पाउनु भएको थियो, राम्रो अवसर पाउनु भएको थियो। तपाईँ अमेरिका छोडेर किन नेपाल आउनुभयो त त्यसो भए?
तर त्यो मेरो व्यक्तिगत, नितान्त व्यक्तिगत हो। तर त्यसमा मैले के सोचेँ भने अमेरिकामा सेवा गर्नु र नेपालमा सेवा गर्नुमा चाहिँ धेरै फरक छ। तर मैले अहिले भन्दाखेरि अलिकति भावनात्मक सम्बन्ध अलिकति बढ्यो, म यो देशमा जन्मेको, हुर्केको, बढेको। र अर्को कुरो म नेपालमा नै मैले चाहिँ आफ्नो कलेज लाइफदेखि लिएर विशेषज्ञतासम्म हासिल गरिसकेको मान्छे म नेपालमा थिएँ। र म नेपालमा आउँदाखेरि जसरी मेरो चाहिँ नि जुन ज्ञान र सिप आफ्नो देशका जनताहरूमा प्रयोग गर्दाखेरि आफूलाई जति आत्मसन्तुष्ट हुन्छ, मैले त्यहाँ विदेशमा सुखशैलमा बसेर पैसा पाएर गर्दाखेरि त्यो हुन्न कि मलाई फिल लाग्यो,
किनभने तपाईँलाई अमेरिकामा, इटालीमा, सिङ्गापुरमा सबै सुविधा प्राप्त थियो, तर तपाईँ नेपाल आउनुभयो।
प्राप्त थियो।
ठ्याक्कै तपाईँले नेपालमा आएर उपचार गरिरहँदाखेरि विदेश र नेपालको कुरा गर्दाखेरि फरक के छ त?
विदेश र नेपालको हिसाबमा कुरा गर्दाखेरि विदेशमा तपाईँले भने जस्तै टेक्नोलोजी हाम्रो ठाउँको भन्दा अलिकति बढी फरक पक्का छ। मैले स्पेसली इटली, सिङ्गापुर र अमेरिकाको कुरा गर्छु। यिनीहरू देश संसार हाँक्ने र एकदम विकसित भनेर चिनिएका देशहरू हुन्। सिङ्गापुर एसियाको सबभन्दा टप कन्ट्री भन्छौँ, अमेरिका संसारका मान्छेको ड्रिम हो, र इटली पनि एउटा युरोपको राम्रो चाहिँ नि देशमा पर्छ। र टेक्नोलोजीको हिसाबले उनीहरू हामीभन्दा केही एडभान्स छन्, हामीभन्दा विकसित देश हुन्। विकसित देशमा निश्चित रूपमा केही चाहिँ नि राम्रो पक्का हुन्छ, संस्कार केही राम्रो संस्कार पक्का हुन्छ। म आफूलाई भाग्यमानी सम्झिन्छु, मैले यी देशहरूमा गएर त्यहाँको संस्कार सिक्न पाएँ, त्यहाँको संस्कार सिकेर आएँ। आफ्नो पेसाको मेरो जुन आफ्नो रिफाइनमेन्ट भन्छु, मलाई त्यसमा उनीहरूले तिखारेर पठाइदिए। त्यसपछि जब म आफ्नो देश फर्किन्छु भन्ने निर्णय गरेँ, त्यो मेरो नितान्त व्यक्तिगत निर्णय थियो, जसमा चाहिँ मेरो आफ्नो देश र माटोसँगको भावनात्मक सम्बन्धले मलाई बढी तान्यो। म त्यहीँ बसेको भए पनि हुन्थ्यो।
त्यसो भए तपाईँलाई देशको माया लाग्यो, त्यसैले तपाईँ अमेरिकाको सबै सुविधा छोडेर स्वदेशमा फर्कनु भयो।
मलाई देशको माया डेफिनेटली लाग्यो, मेरो आफ्नो जनताको माया लाग्यो, फर्केँ। किन भन्दा
तर धेरै नेपालीहरूको विदेश मोह छ नि त, स्वदेश मोह त छैन।
होइन,
स्वदेशै बस्नु, काम गरौँ भन्ने त कम छन् नेपालमा।
त्यो व्यक्तिगत मान्छेको व्यक्तिगत चाहिँ नि सोच हो।
आज
कसैलाई त्यही कुरो राम्रो लाग्छ, कसैलाई त्यही। जस्तो मैले उताभन्दा मलाई यतातिर चाहिँ म आफूलाई कम्फोर्टेबल मैले फिल गर्छु। किन म यो ठाउँको मान्छे, मैले अघि पनि भने मेरो सम्पूर्ण हुर्के बढे खेलेको, मैले चाहिँ विशेषज्ञतासम्म यहाँ गरेको र मेरो
मुटु रोग विशेषज्ञमा तपाईँ राम्रो सफल सक्षम डाक्टर हो रत्नमणि गजुरेलजी,
यसमा मैले भन्दा पनि अब तपाईँ जस्तो तपाईँले आज यहाँ मलाई बोलाउनु भएको कारणमा पनि सायद म एउटा मुटु रोग विशेषज्ञ हो भन्ने हिसाबले सुनेरै बोलाउनु भयो।
होइन? ठ्याक्कै भन्नुहोस् न, जनता जान्न चाहन्छन्। त्यसो भए डाक्टर भगवान कोइरालाको दाँजोमा तपाईँ पुग्न खोज्दै हुनुहुन्छ आजको दिनमा, होइन?
भनेपछि मलाई अब मैले भन्दा पनि तपाईँहरूले नै जज गर्दाखेरि राम्रो, किन भन्दा म त मुटु रोग विशेषज्ञकै रूपमा यहाँ आएको छु। जब एउटा यस्तो प्राइम टिभी जस्तो मिडिया र तपाईँ जस्तो चाहिँ एउटा नेपालको चाहिँ नि फर्स्ट फ्यु पत्रकार मित्रले चाहिँ नि रिकग्नाइज गरेर बोलाउनु भयो भनेको मतलब त मैले केही गरेको रहेछु नि त देशमा फर्केर भन्ने कुरो मलाई चाहिँ गरेर त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छु मैले। किन भन्दाखेरि म त आएर काम मात्रै गरिराखेको थिएँ र यो तपाईँहरूले चाहिँ नि रिकग्नाइज गर्नुभएको, तपाईँहरूले ल आउनुहोस् भनेर बोलाउनु भएको मतलब त मैले केही त आफ्नो देशको लागि, आफ्नो जनताको लागि गरिराखेको रहेछु नि त।
त्यसो भए तपाईँको आइडल को हो त यो क्षेत्रमा?
यो क्षेत्रमा मेरो आइडलको लागि चाहिँ नि मैले तपाईँलाई ठ्याक्कै भन्दाखेरि अहिले मसँग काम गरिराख्नु भएको मेरा दुईजना प्रोफेसरहरू हुनुहुन्छ।
को को नाम भन्नुहोस्।
अहिले म चाहिँ डाक्टर अरुण सायमी, प्रोफेसर अरुण सायमीसँग काम गरिरहेको छु, उहाँ मेरो बोस हुनुहुन्छ, एचओडी हुनुहुन्छ। र अर्को प्रोफेसर भगवान कोइराला, उहाँ चाहिँ सर्जनपट्टि हुनुभयो। प्रोफेसर अरुण सायमी चाहिँ नि मेरो कार्डियोलोजीपट्टि हुनु, उहाँ चाहिँ नन इन्टरभेन्सन कार्डियोलोजिस्ट हुनुहुन्छ, तर मैले इन्टरभेन्सन कार्डियोलोजी सिकेर आएँ। र अरू पनि छन्, तर तपाईँले भन्नुभएको भएर मसँगै काम गर्ने मान्छेसँग म जति आकर्षित भएँ, आइडल हो मेरो लागि।
त्यसो तपाईँको लागि दुईवटा व्यक्ति आइडल भयो, अरुण सायमी र भगवान कोइराला।
मैले चाहिँ उहाँहरूले सिकाएका राम्रा पथहरू मैले फलो गरेको छु र विदेशबाट ल्याएको सिपहरूलाई चाहिँ मैले त्यसमा चाहिँ नि लागू गरेर आफूलाई चाहिँ नि कसरी हुन्छ देश, जनता, आफ्ना नेपाली बिरामीहरू र आफ्ना कलिगहरू, स्पेसल्ली अझ म प्राध्यापन जस्तो पेसामा रहेको भएर त्यो एउटा त मानव शक्तिको चाहिँ नि तालिम दिने केन्द्र भएको भएर मैले आफूले जानेको सिपहरू चाहिँ नि आफ्ना विद्यार्थीहरूलाई सेयर गरेर सिकाएर देशका कुना कुनामा पठाएर एउटा मुटु रोगको बिरामी, हार्ट एट्याक भएको बिरामी, हृदयघात बिरामी चाहिँ अकालमा मृत्यु नहोस् भनेर आफ्नो चाहिँ नि नलेज, ज्ञान, सिप सबै कुराहरू चाहिँ मैले सार्ने कोसिस गरिरहेको छु। भोलि मेरो विद्यार्थीले मलाई नै हार्ट एट्याक भयो भने उसले आएर मेरो नसा खोल्न सकोस्, मेरो चाहिँ उद्देश्य त्यो छ र म त्यसमा लागिरहेको छु।
Thank you so much doctor Ratnamani Gajwelji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you Dhamala sir.
Thank you so much,
तपाईँहरूलाई पनि धन्यवाद दिन्छु, स्पेसली ऋषि सर, तपाईँले चाहिँ मलाई रिकग्नाइज गरेर यहाँ बोलाएर चाहिँ नि केही कुरा सेयर गर्नलाई चाहिँ नि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
thank you so much. हस्त नमस्कार।
हजुर नमस्ते।